सरिता, उसलाई पढ्न धेरै मन पर्थ्यो। ऊ सधैँ विद्यालय जाने गर्थे र हरेक कुरा ध्यान दिएर सिक्ने गर्थे। एक दिन स्कुलमा बाल सप्ताह कार्यक्रम आयोजना भयो। सबै विद्यार्थीहरूले कविता, नाच, चित्र बनाउने, गाउने, भाषण जस्ता कार्यक्रममा भाग लिने भए। सरिताले पनि भाषण दिने निर्णय गरिन्, तर उसलाई डर लागिरहेको थियो। उसले अहिलेसम्म भाषण गरेकी थिएनन्। सरिताले मिससँग भनिन्, मिस, मलाई धेरै डर लागिरहेको छ। मैले बोल्दा कतै गल्ती भयो भने के गर्ने? मिसले मुस्कुराउँदै भन्नुभयो, सरिता, डरलाई जित्नै पर्छ। तिमी जस्ती मेहनती छोरीले नडराई आफ्नो कुरा भन्नुपर्छ। सरिताले घरमा गएर आमालाई पनि यो कुरा भनिन्। आमा र मिसको सहयोगमा सरिताले राम्रो तयारी गरिन्। उसले हिम्मत बटुलिन्। बाल सप्ताहको दिन सरिताको मञ्चमा जाने पालो आयो। सुरुमा अलिक थरथराइन्, तर मिसको मुस्कान देखेपछि उसमा आत्मबल आयो। उनले आत्मविश्वासका साथ भाषण गरिन्, शिक्षा, अनुशासन र मेहनतको महत्त्व बारेमा। सबैले चर्को ताली बजाए। कार्यक्रम सकिएपछि शिक्षिका मिसले भन्नुभयो, सरिता, तिमी एक राम्रो विद्यार्थी मात्र होइनौ, तिमी असल नेत्री पनि हौ। सरिताको अनुहार खुसीले चम्कियो। गुरुले विद्यार्थीहरूमा आत्मविश्वास जगाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। डरलाई जितेर अगाडि बढ्नुपर्छ। मेहनत र आत्मबलले सफलता मिल्छ।